ए सीता, सुन्नु न, यो चुनाव आउने बित्तिकै के के हो के के कहिल्यै बुझिँदैन। मेरो त टाउकै घुम्छ। हर्क दाइ, चिन्ता नै नगर्नुहोस्। आज हामी नेपालको यही चुनावी इन्जिनियरिङलाई यति सजिलोसँग बुझ्छौँ नि, तपाईँलाई पनि सबै छर्लङ्ग हुन्छ।
ल, त्यसो भए मेरो पहिलो प्रश्न यही हो। सधैँ सुनिन्छ नि यो प्रत्यक्ष र समानुपातिक, आखिर के हो त यो चक्कर?
ल सुन्नुहोस् है, हामीले भोट हाल्दा दुईटा मतपत्रमा छाप लगाउँछौँ, होइन त? हो, ती दुवैको काम एकदमै फरक फरक छ।
अब पहिलो मतपत्रको कुरा गरौँ, जसलाई भनिन्छ प्रत्यक्ष। यो भनेको सिधै व्यक्तिलाई छान्ने हो। जस्तै काठमाडौँका जनताले बालेनलाई मन पराएर भोट दिए नि, हो ठ्याक्कै त्यस्तै।
मतलब आफ्नो क्षेत्रमा जो उम्मेद्वार मनपर्छ उसैलाई भोट दिने। यहाँ पार्टी भन्दा पनि व्यक्ति मुख्य हुन्छ। जसले सबैभन्दा धेरै भोट पायो उसले सिधै जित्यो, कुरा खत्तम।
अनि यही प्रत्यक्ष प्रणालीबाट देशभरिबाट जम्मा 165 जना प्रतिनिधिहरू चुनिएर संसदमा पुग्छन्।
ए, यो त बुझियो। तर त्यो अर्को अलि ठुलो खालको मतपत्र हुन्छ नि, त्यसको काम चाहिँ के हो त? हो, अब आयो दोस्रो र अलि फरक खालको मतपत्रको कुरा।
त्यसलाई भनिन्छ समानुपातिक। यसमा चाहिँ व्यक्तिलाई होइन, पार्टीलाई रोज्ने हो। सूर्य, रुख वा हँसिया हथौडा जस्ता चिन्हमा भोट हालेर पार्टीको विचार वा घोषणापत्रलाई समर्थन गर्ने हो।
देशभरिबाट कुन पार्टीले कति प्रतिशत भोट पायो, ठिक त्यही हिसाबले उसले 110 जना सांसद संसदमा पठाउन पाउँछ। भनेपछि छोटकरीमा भन्दा एउटा भोट व्यक्तिलाई, अर्को भोट पार्टीलाई। एउटाले 165 जना सांसद छान्छ, अर्कोले 110 जना। बाटो फरक भए पनि पुग्ने ठाउँ एउटै हो, संसद।
र यसरी प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 गरेर हाम्रो प्रतिनिधि सभामा जम्मा जम्मी 275 जना सदस्य हुन्छन्।
ल ठिक छ, सांसद त चुनिए। अब मुख्य कुरा, प्रधानमन्त्री चाहिँ कसरी बन्छन् त? अब सुरु हुन्छ होला नि खास खेल।
हो, अब सुरु हुन्छ अङ्कको खेल। प्रधानमन्त्री बन्न एउटा जादुई नम्बर चाहिन्छ र त्यो नम्बर हो 138।
तर सधैँ एउटै पार्टीले 138 सिट जित्छ भन्ने त हुँदैन नि। यदि कुनै पनि पार्टीको 138 पुगेन भने के हुन्छ?
हो, ठ्याक्कै त्यही बेला सुरु हुन्छ गठबन्धनको राजनीति। दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर त्यो जादुई नम्बर 138 पुर्याउने कोसिस गर्छन्।
यसलाई यसरी बुझौँ न, आफूले एक्लै भारी बोक्न नसक्दा छिमेकीलाई गुहारे जस्तै हो। एउटा पार्टीलाई सरकार बनाउन सङ्ख्या पुगेन भने अर्को पार्टीको साथ लिने।
जब पार्टीहरू मिलेर 138 सांसदको समर्थन जुटाउँछन्, त्यो गठबन्धनको नेताले राष्ट्रपति समक्ष दाबी पेश गर्छन्। त्यसपछि राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
ए, अनि नियुक्ति पाएपछि त ढुक्क भयो होला नि, कुर्सी पक्का?
त्यति सजिलो छैन दाइ, अझ एउटा अन्तिम परीक्षा त बाँकी नै हुन्छ नि।
सीता प्रधानमन्त्री बनेको 30 दिनभित्र संसदमा गएर विश्वासको मत लिनुपर्छ। यसको मतलब उहाँले फेरि एकपटक आफूसँग 138 जना सांसदको समर्थन छ भनेर प्रमाणित गर्नुपर्छ।
अनि यदि त्यहाँ 138 जनाले हुन्छ भनेनन् भने त प्रधानमन्त्रीको कुर्सी बालेनको डोजरले हाने जस्तै गरी ढल्छ नि।
आम्मैमा, यो त साह्रै ठुलो इन्जिनियरिङ पो रहेछ। भनेपछि राम्रो मान्छे पनि छान्नु पर्यो, बलियो पार्टी पनि रोज्नु पर्यो, अनि अन्तिममा संसदभित्र सांसदहरूको टाउको गन्ती पनि मिल्नु पर्यो।
हो नि दाई, व्यक्ति, पार्टी र अन्तिममा सांसदहरूको हेड काउन्ट। अब जब यो पूरा इन्जिनियरिङ स्पष्ट भयो, हामीले हाल्ने एउटा सामान्य भोटलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ कि? यो प्रश्न साँच्चै सोचनीय छ।